यो खासमा चाहिँ माथि यो रोड बनाउँदाखेरि चाहिँ यहाँ माथिबाट ढुङ्गा झरेको कारण भनेर चाहिँ भनिएको थियो है। तपाईँहरूलाई मैले अगाडि फेसमा पनि मैले पहिलाको फोटोमा तपाईँहरूलाई लगाइदिनेछु, त्यो यो भिडियोमा हेर्नु सक्नुहुनेछ। अनि यो खासमा चाहिँ यो माथि बाटो ब्याक कटिङ गर्दाखेरि चाहिँ यो ढुङ्गा लडेर आएको थियो पहिला। अनि त्यसले गर्दाखेरि यो पछि यो चाहिँ मचान ठक्कर खाएर चाहिँ चिराचिरा भइराखेको थियो। अनि आज चाहिँ 2079 जेठ 1 गतेको दिन चाहिँ जुन यो घर लडेको छ। यहाँ भनाइ चाहिँ आएको छ, यो मचान बिहान 7:30 बजी चाहिँ लडेको भनेर यहाँ सूचना पाइएको छ। त्यही कारण यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। अनि उहाँहरूको बुवा आमाहरू चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ। अनि उहाँहरूको जुन यो मचान थियो अनि यो मचान लडेको छ। अनि अहिले यो मकैबारी पनि किचेको देखिन्छ, यहाँ देख्न सकिन्छ।
अब उठ्छु र जान्छु हो र यति बस्यो बस्यो माथि
तपाईँलाई चाहिँ तलै झारे कि माथि नै?
माथि नै बस्यो, माथि
ओहो, जस तपाईँलाई सुरक्षा भएछ, राम्रो भएछ। अब कुनै अब उहाँको डढालोमा चाहिँ कोत्रेको छ। अनि अहिले अरू कतै घाउहरू दुखेको छ कि घाउहरू भएको छ कि छैन?
अहिले कन्दा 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 गरेर
अहिले चाहिँ कस्तो छ त तपाईँलाई? भित्र बमेट आएको छ कि छैन? छैन। तपाईँ जोस राम्रै हुनुहुन्छ।
धन्यको जोग्ने हो भाइ।
जोस राम्रो भयो, तपाईँ अब आज बच्नुभयो।
घर लडेर के
ठिकै छ। अब घर लडेर केही त हुँदैन, तर ज्यान चाहिँ राम्रो, अब बस्नु नै राम्रो कुरा हो। धन्यवाद। तपाईँहरूले यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले देखिराख्नु भएको छ, यो ताप्लेजुङको एरियामा चाहिँ पुरै हिउँ परेको कारणले गर्दाखेरि पुरै जाडो भइरहेछ।